Imagekhabar.com.
नेपालीहरूले प्रयोग गर्ने मेसिन रिडेबल पासपोर्टको छपाई फ्रान्सेली कम्पनी ओभरथरले गर्दै आएको छ। सन् 2010मा तत्कालीन सरकारले ओभरथरलाई 70 लाख पासपोर्ट छाप्ने जिम्मा दिएको थियो। विदेशी कम्पनीलाई पासपोर्ट छाप्ने जिम्मा दिँदा नागरिकका गोप्यता विदेशीको हातमा पुग्ने तर्क पनि गरिँदै आएको छ। तर राहदानी विभागका महानिर्देशक रामकाजी खड्काको भनाइ अनुसार सम्पूर्ण नेपालीहरुको पासपोर्टको डाटा नेपाल सरकारको मातहतमा आइसकेको छ। कुल 70 लाख पासपोर्टको सम्झौता भएकोमा अहिलेसम्म 55 लाख पासपोर्ट गभर्नमेन्ट इन्टिग्रेटेड डाटा सेन्टरमा आइसकेको छ भने 70 लाख पुग्न अझै 2 वर्ष लाग्नेछ। हाल एउटा डाटा नेपाल सरकारसँग सुरक्षित रहेको र अर्को चाहिँ रियल टाइम ब्याकअप सेन्टरसँग रहेको छ। त्यसैले नेपालको सबै डाटा विदेशीको हातमा पुग्यो भन्नु गलत बुझाइरहेको उहाँले बताउनुभयो।
सम्झौता अनुसार कम्पनीले 70 लाख पासपोर्ट चाहिँ पर्सनलाइजेसन भएको अवस्थामा त्यस पछाडि अर्को बिडर जो हुन्छ चाहिँ सेलेक्टेड बिडर उसबाट उसलाई चाहिँ हस्तान्तरण गर्नको लागि नेपाल सरकार मार्फत दिनको लागि उचित फर्मेटमा हामीले माग गरे अनुसारको फर्मेटमा दिनको लागि तयार गरेर रेडी गरेर राख्नुपर्छ भन्ने एउटा कुरा हो। र त्यो बेलासम्म चाहिँ उसले नै अहिले यो म्यानेजमेन्ट गरेर हामीले जुन डेटा इनपुट दिन्छौँ त्यो डेटा इनपुटकै आधारमा उसले पासपोर्ट पर्सनलाइजेसन गरिरहेको छ। र त्यो डेटा चाहिँ एउटा यहाँ हामी पर्सनलाइजेसन सेन्टरमा यहाँ एउटा छ र यसको रियल टाइम ब्याकअप चाहिँ सिंहदरबारमा GIDC भित्र रहेको छ।
नेपालसँग MRP passport छाप्न सक्ने सुरक्षित मुद्रणको व्यवस्था छैन, जसले गर्दा पासपोर्ट जस्तो अति संवेदनशील कागजातका लागि पनि विदेशीको मुख ताक्नुपर्ने स्थिति छ। ओभरथर कम्पनीसँग भएको सम्झौता नसकिएकोले सबै व्यवस्थापन उक्त कम्पनीले नै हेरिरहेको छ।
अहिले कन्ट्र्याक्टको अवधि नसकिसकेको कारणले अहिलेसम्म चाहिँ त्यसको म्यानेजमेन्ट उहाँहरूले हेरिराख्नु भएको छ। यो कुरा नै हो, वास्तवमा यो नेपाल सरकारको मातहतमै आइसकेको कुरा हो।
विगत एक वर्षदेखि सूचना तथा संचार मन्त्रालय अन्तर्गत राष्ट्रिय सुरक्षित मुद्रण केन्द्रको पूर्वाधारका लागि बजेट छुट्याएको छ। सरकारले ल्याएको बजेटमा पनि सुरक्षित मुद्रणको पूर्वाधार निर्माणका लागि बजेट व्यवस्था गरेकोले निकट भविष्यमा देशमै सुरक्षित छपाई गर्ने प्रयासमा सरकार रहेको प्रष्ट हुने पनि महानिर्देशक खड्काले बताउनुभयो।
नेपाल सरकारले यसभन्दा अगाडि राष्ट्रिय सुरक्षण मुद्रण केन्द्र स्थापना गरेर अब नेपालमै सुरक्षित छपाईको प्रक्रिया अगाडि बढाउनुपर्छ र सेन्सिटिभ डकुमेन्टहरू पासपोर्ट जस्तो ब्याङ्क नोट जस्तो कुराहरू नेपालमै छपाउनुपर्छ भनेर नीति पनि ल्याएको छ र त्यो अनुसार सुरक्षण मुद्रण केन्द्र पनि स्थापना भइसकेको छ। इभन यसका लागि अब ठुलो एमाउन्टको बजेट पनि हिजोको बजेट भाषणमा आइसकेको पनि छ।
50-60 लाख पासपोर्ट छपाईमा आइपर्ने एकाध नकारात्मक घटना भए त्यस्ता घटनालाई नियन्त्रण गर्न सकिने तर्क पनि सरकारी पक्षको रहेको छ। इमेज समाचारका लागि कबिर महर्जनका साथमा लक्ष्मी लामा, काठमाडौँ।
For more news and updates, subscribe, like and follow